पहिले नै कारोबारमा संलग्न रहेको व्यक्तिले चाहिँ मूल्य अभिवृद्धि कर कानुन लागू भएको मितिले 90 दिनभित्र के गर्ने रे, भ्याटमा दर्ता गर्नका लागि सम्बन्धित त्यो के अरे तोकिएको ढाँचामा सम्बन्धित कर अधिकृत समक्ष निवेदन दिने र ऐन लागू भइसकेपछि फेरि कारोबारमा संलग्न हुन चाहने हजुरको व्यक्तिले चाहिँ हजुरको पहिला चाहिँ के गर्ने भन्दा भ्याटमा दर्ता हुनका लागि निवेदन दिने, रितपूर्वक दर्ता गरिसकेपछि बल्ल भ्याटयोग्य वस्तु तथा सेवाको कारोबार गर्न मिल्ने भनेको छ। तर हजुरको के भनेको छ भन्दा कर छुट हुने वस्तु तथा सेवाको कारोबार गर्ने व्यक्तिले चाहिँ मूल्य अभिवृद्धि करमा दर्ता हुनु पर्दैन अथवा हुनु नपर्ने भन्ने व्यवस्था छ। र त्यो दर्ता हुनका लागि सम्बन्धित कर अधिकृत समक्ष भ्याट दर्ताका लागि निवेदन दिने र कर अधिकृतले सबै प्रक्रिया पुरा गरेर रित पुरा भयो भने भ्याटमा दर्ता भएको प्रमाणपत्र दिने, त्यो प्रमाणपत्र लगेर व्यवसाय स्थलमा झुन्डाउने राख्ने, एकभन्दा बढी स्थलमा आर्थिक कारोबार गर्ने ठाउँ छ अथवा एकभन्दा बढी आउटलेहरू छन् अथवा कम्पनी एउटा छ विभिन्न ब्रान्चहरू छन् भने त्यो ब्रान्चमा पनि त्यो भ्याट नम्बर सबैले देख्ने तरिकाले राख्ने भन्ने सन्दर्भमा बुझ्ने है। अनि त्यो भ्याट नम्बर चाहिँ सबै आर्थिक कारोबारमा अथवा सबै प्रकारका गतिविधिहरूमा चाहिँ आर्थिक कारोबारमा चाहिँ त्यही भ्याट नम्बर प्रयोग गर्नुपर्छ भन्ने व्यवस्था छ। यसलाई भनिन्छ भ्याटमा दर्ता हुने प्रक्रिया। सारौँ ल, सुनिसक्नुभयो, अब सार्दा बुझिन्छ, विषय कानुनको हो है। ल भ्याट भनौँ न अझै, ल मूल्य अभिवृद्धि कर लेखौँ केही छैन। मूल्य अभिवृद्धि कर कानुन, मूल्य अभिवृद्धि कर कानुन लागू हुनुभन्दा अगावै, हेर्नुहोस् है, मूल्य अभिवृद्धि कर कानुन लागू हुनुभन्दा अगावै कारोबारमा संलग्न व्यक्तिले हेर्नुहोस् त कर कानुन लागू भएको, कर कानुन लागू भएको 90 दिन भन्छ, 3 महिनाभित्र भने पनि हुन्छ, 90 दिनभित्र हेर्नुहोस् त दर्ताका लागि, के दर्ताका लागि, भ्याटमा दर्ताका लागि भनेको है, दर्ताका लागि निवेदन दिनुपर्ने अथवा पेश गर्नुपर्ने भन्ने पहिलो विषय के अरे मूल्य अभिवृद्धि कर लागू हुनुभन्दा अगाडि नै कारोबारमा संलग्न भएको व्यक्तिले चाहिँ यो के अरे यो कर कानुन लागू भएको मितिले 90 दिनभित्र दर्ताका लागि चाहिँ कर अधिकृत समक्ष निवेदन दिनुपर्छ तोकेको ढाँचामा भनेको छ। हामी त्यही भने है, कर कानुन भएको 90 दिनभित्र दर्ताका लागि तोकेको ढाँचामा कर अधिकृत समक्ष निवेदन दिनुपर्ने भन्दा पनि भइहाल्यो है। फेरि अनि अर्को विषय के भने भन्दा ऐन प्रारम्भ भइसकेपछि फेरि कारोबारमा संलग्न हुन चाहने व्यक्तिले चाहिँ कारोबार सुरु हुनुभन्दा अघि नै कर अधिकृत समक्ष दर्ताका लागि तोकिएको ढाँचामा निवेदन दिनुपर्छ भनेको छ। हेर्नुहोस् त अर्को बुलेटमा जाने, कानुन लागू भए पश्चात, कानुन लागू भए पश्चात कारोबार गर्न चाहने व्यक्तिले कारोबार पूर्व अथवा कारोबार सुरु गर्नुभन्दा पूर्व नै दर्ताका लागि हेर्नुहोस् त तोकिएको ढाँचामा, दर्ताका लागि के मारे, दर्ताका लागि तोकिएको ढाँचामा कर अधिकृत समक्ष के गर्ने, निवेदन पेश गर्नुपर्ने अथवा दिनुपर्ने भनौँ न, निवेदन दिनुपर्ने। कस्तो रहेछ व्यवस्था हेर्नुहोस् त। कर कानुन लागू भए पश्चात कारोबार गर्न चाहने व्यक्तिले चाहिँ कारोबार सुरु गर्नुभन्दा पहिला दर्ता गर्ने अनि बल्ल कारोबार गर्न सुरु गर्नुपर्छ। पहिले कारोबार सुरु गरेर पछि दर्ता गर्न जानु मिल्दैन भनेको है, बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा अर्को चाहिँ कानुनमा के भनेको छ भन्दा अनुसूची 1 भनेको छ। अनुसूची 1 भनेको हेर्नुहोस् त, कर छुट हुने वस्तु तथा सेवाको मात्र कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करमा दर्ता हुनु पर्दैन अथवा दर्ता हुन नपर्ने भनेको छ है। ऐनको अनुसूची 1 अनुसारका भन्दा हुन्छ ल। ऐनको अनुसूची 1 बमोजिम जस्तो के भन्नु हामीले ऐन भनेको कुन ऐन? मूल्य अभिवृद्धि कर ऐन भनेको है। ऐनको अनुसूची 1 मा उल्लेखित अथवा 1 बमोजिम कर छुट हुने वस्तु वा सेवाको मात्र कारोबार गर्ने भन्ने अनुसूची 1 बमोजिम कर छुट हुने वस्तु, कर छुट हुने वस्तु तथा सेवाको मात्र कारोबार गर्ने, वस्तु तथा सेवाको मात्र कारोबार गर्ने जस्तो व्यक्तिले अथवा करदाताले जे भने हुन्छ मात्र कारोबार गर्ने व्यक्तिले भ्याटमा दर्ता हुनु नपर्ने अथवा दर्ता हुनु पर्दैन बुझिन्छ भनेको। मूल्य अभिवृद्धि कर ऐन 52मा चाहिँ के छ भन्दा अनुसूची 1 मा चाहिँ कर छुट हुने वस्तु तथा सेवा भनेको छ। त्यो वस्तु के अरे कर छुट हुने वस्तु तथा सेवाको मात्र कारोबार गर्ने व्यक्ति चाहिँ भ्याटमा चाहिँ दर्ता हुनु पर्दैन। तर कर छुट हुने कारोबारका लागि दर्ता हुनु नपर्ने भन्दा पनि हुन्छ, ठिक छ। अनुसूची 1 लेख्दा अझै राम्रो कानुनको विषय, ठिक छ भनेको हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा के भन्छ भन्दा त रितपूर्वक निवेदन प्राप्त भएकोमा अथवा भए पश्चात भन्ने पनि हुन्छ है। रितपूर्वक निवेदन प्राप्त भए पश्चात कर अधिकृतले भ्याटमा दर्ता गरी प्रमाणपत्र प्रदान गर्ने, भ्याटमा दर्ता भएको प्रमाणपत्र प्राप्त हुन्छ भ्याट नम्बर सहितको है। भ्याटमा दर्ता भएको प्रमाणपत्र प्राप्त गर्ने, के अरे प्रदान गर्ने भन्ने हामीले है, दिने भनेको प्राप्त होइन, प्रदान गर्ने। अब त्यसलाई के गर्ने त भन्दा त्यो भ्याटमा दर्ता भएको जुन प्रमाणपत्र छ अथवा जुन अब त्यो प्रमाणपत्र पुरै नराखे पनि भ्याट नम्बर चाहिँ हजुरको कारोबार स्थलमा चाहिँ सबैले देख्ने गरेर झुन्डाएर राख्ने अथवा ठोकेर कारोबार स्थलमा अगाडि नै भ्याट नम्बर देखिने गरी त्यो प्रमाणपत्र राख्नुपर्छ भनेको है। अर्को विषय के भन्दैन हेर्नुहोस् त, भ्याटको प्रमाणपत्र कारोबार स्थलमा, कहाँ रे कारोबार स्थलमा सबैले देख्ने गरी राख्नुपर्ने। कस्तो छ अरे? भ्याटको प्रमाणपत्र कारोबार गर्ने स्थलमा चाहिँ सबैजनाले देख्ने गरेर राख्नुपर्ने भनेको छ। त्यति मात्र होइन, एकभन्दा बढी कारोबार स्थल भएमा भनेको हामीले भनेको थियो नि विभिन्न ब्रान्च छन् भने अफिस एउटा छ त्यसका विभिन्न प्रकारका ब्रान्च छन् अथवा विभिन्न अन्य ठाउँबाट पनि आर्थिक कारोबार हुन्छ भने त्यो आर्थिक कारोबार हुने स्थान पछि नै भनेको स्थान अनुसार नै त्यही भ्याट नम्बर त्यहाँ पनि राख्नुपर्छ, सबैले देख्ने ठाउँमा झुन्डाउनुपर्छ भनेको है। बुझ्नु भनेको एकभन्दा बढी कारोबार स्थल भए तापनि सबै स्थलमा के अरे भ्याटको प्रमाणपत्र सबैले देख्ने गरी राख्नुपर्छ भनेको। हेर्नुहोस् त, एकभन्दा बढी स्थलमा कारोबार हुने भएमा अथवा भए तापनि भने पनि हुन्छ, भएमा सो स्थानमा समेत कहाँ रे, सो स्थानमा समेत भ्याटको प्रमाणपत्र राख्नुपर्ने। हेर्नुहोस् त, एकभन्दा बढी स्थलमा कारोबार हुने भएमा सो स्थलमा समेत भ्याटको प्रमाणपत्र के गर्नुपर्ने, राख्नुपर्ने। म्यासेज अलि माथि गर्नु सर, के भन्दै हुनुहुन्छ? सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा भ्याटमा दर्ता भएको व्यक्तिले चाहिँ, करदाताले चाहिँ भ्याट नम्बर आफ्ना सबै प्रकारका कारोबारमा भ्याट नम्बर प्रयोग गर्ने, त्यही भ्याट नम्बर प्रयोग गर्ने भन्ने है। भ्याटमा दर्ता भएको, अब करदाता भन्न मिल्छ हेर्नुहोस् त, भ्याटमा दर्ता भएपछि करदाता हो नि त, भ्याटमा दर्ता भएको करदाताले आफ्नो अथवा आफ्ना भन्ने हुन्छ, आफ्नो सबै कारोबारमा, आफ्नो सबै कारोबारमा सोही भ्याट नम्बर के गर्ने, प्रयोग गर्नुपर्ने। हेर्नुहोस् त, भ्याटमा दर्ता भएको करदाताले चाहिँ आफ्ना सबै प्रकारका आर्थिक कारोबारमा चाहिँ त्यही भ्याट नम्बर प्रयोग गर्ने। अनि अर्को एउटा विषय लास्ट के भनेको छ भन्दा कानुनमा भ्याटमा दर्ता हुने क्रममा पेस गरेका को दरखास्त नमुना के अरे दरखास्त नमुनामा उल्लेख भएका केही प्रावधानहरू, प्रोभिजनहरू अथवा विवरणहरू चेन्ज भयो भने त्यसको मितिले, त्यो चेन्ज भएको मितिले 15 दिनभित्र सम्बन्धित आफ्नो जुन कर कार्यालय हो त्यही कर कार्यालयको कर अधिकृत समक्ष के अरे जानकारी गराउनु पर्नेछ अथवा त्यसको विषयमा चाहिँ सम्बन्धित कर अधिकृतलाई चाहिँ विवरणहरू परिवर्तन भएमा त्यसको जानकारी दिनुपर्नेछ भन्ने व्यवस्था छ है। हेर्नुहोस् त, के भन्ने भन्दा दर्ता गर्दा पेस गरेको दरखास्त भनेको यसमा के भन्ने, दर्ता गर्दा पेस गरेको विवरणहरू, दरखास्त विवरणका प्रावधानहरू, विवरणका प्रावधानहरू परिवर्तन भएमा 15 दिनभित्र सम्बन्धित कर अधिकृतलाई नै जानकारी प्रदान गर्नुपर्ने। ल सारम सारम बा सारम सकिन्छ सकिन्छ किन ल भन्नु सजिलो छ है।